बाले देशको झन्डा उठाएर वीर शहीद अमर रहून् भनेर भनेका छन्, त्यसरी तिमी तिम्रो छोरा शहीद भएको बेलामा वीर शहीद अमर रहून् भन्न सक्छौ कि नै? कतै कतै शहीदहरूको फोटो टाँसिएको बीचमा मेरै फोटो भेट्लाउ, त्यो फोटो तिमी हेर्न सक्छौ कि नै? भन बा। जसरी अहिले शहीदका बाआमाले शहीदलाई न्याय दे भनेर आन्दोलनमा उत्रेका छन्, भोलि तिमी त्यसरी आन्दोलनमा उत्रिन सक्छौ कि नै? यदि यसो गर्न सक्छौ भने बा, तिमी बेखोफ नडराइकन सूर्य र रुखमा भोट हाली जिताएर पठाउनु। यदि सक्दैनौ भने बा, बिन्ती, छोरा मार्नेहरूसँग योचोटि सम्झौता नगरिदिनु है। अनि हजुरबा, तपाईँ भन्दै हुनुहुन्छ मलाई त एमाले पालेको अरे। ठिक छ बा, म तपाईँलाई महिनौ 4000 दिन तयार छु। बाले नपाले म छु नि हजुर, म पाल्न तयार छु। तर बिन्ती, योचोटि नाति मार्नेहरूसँग सम्झौता नगरिदिनु है।
बा, याद छ, म विदेश जाँदिनँ भनेको थिएँ। खोट केमा थियो? तिमी पार्टी रोज्छौ कि सन्तान? तिम्रो अठोट केमा थियो? बा, म विदेश जाँदिनँ भनेको थिएँ। खोट केमा थियो? बा, तिमी पार्टी रोज्छौ कि सन्तान? तिम्रो अठोट केमा थियो? छोरो बिग्रियो, देश फर्केन भन्दैछौ रे गाउँतिर। साँच्ची? बा, नढाँटी भन त, अघिल्लो पटक तिम्रो भोट केमा थियो?
भोट केमा?
कसरी भए पनि यसपालि पनि तपाईँले नै मलाई भोट दिनु पर्यो, मलाई नै जिताउनु पर्यो। अझै दुईटा चुनाव जितेर देश हाँक्ने मन छ। मलाई नै भोट हजुर है, मलाई नै भोट।
ल है साथीहरू, यो घरमा चाहिँ हाम्रो उम्मेदवारज्यूले उभिएरै भोट माग्न सफल हुनुभयो ल। साथीहरू, अब मारी टेको खोलेर स्ट्रेचरमा राखेर कुदाइहाल्नु पर्छ। अर्को घरमा पनि त भोट माग्न पर्यो नि है। यसपालि चाहिँ भोट कात्रोलाई है त।